हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज हामी अति नै इम्पोर्टेन्ट the revolt of 1857 को MCQ क्वेसन्सहरू डिस्कस गर्नेछौँ। र विगतको क्वेसन पेपर्सहरू हेर्नुभयो भने, प्रिभियस इयर्सको क्वेसन आन्सर्सहरू हेर्नुभयो भने तपाईँले MCQ फर्ममा जुन चाहिँ कन्स्टेबल इक्जाम आइसकेको छ र यो सेक्सनबाट धेरैचोटि क्वेसन्सहरू आइरहेको छ। त्यसैले गर्दा तपाईँको निम्ति यहाँबाट एकदमै सिग्निफिकेन्ट क्वेसन्सहरूलाई मैले यो भिडियोमा इन्क्लुड गरेको छु र भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आउनुहोस्, आजको यस भिडियोलाई सुरु गरौँ। र फर्स्ट क्वेसन यहाँ के रहेको छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, रिभोल्ट अफ 1857, 1857 को विद्रोहमा दिल्लीमा नेतृत्व कसले गरेका थिए भनेर सोधेको छ। मोस्टली यो सेक्सनमा चाहिँ, यो टपिकमा तपाईँलाई लिडर्सहरू सोध्छ, कुन चाहिँ जग्गामा कुन चाहिँ लिडरले यो आन्दोलनलाई नेतृत्व दिएको थियो त्यसको बारेमा सोध्ने गर्दछ है। र अप्सन छ तपाईँको नाना साहेब, बहादुर शाह जाफर, तान्त्या टोपे अथवा रानी लक्ष्मी बाई। र चारवटा अप्सन्स रहेको छ र चारवटा अप्सन्समा हेर्नुहोस्, यो दिल्लीको बारेमा सोधेको छ र दिल्लीमा कसले यसको लिडरसिप गरेको थियो भनेर भनिएको छ भनेपछि यसको आन्सर हुन्छ तपाईँको बहादुर शाह। ओके, बहादुर शाह जाफर, यानि कि अप्सन नम्बर बी तपाईँको करेक्ट आन्सर हुन्छ। ओके, नेक्स्ट रहेको छ तपाईँको, नेक्स्ट क्वेसन रहेको छ, झाँसीकी रानी को थिइन् जसले 1857 को विद्रोहमा नेतृत्व गरिन्? झाँसीकी रानी को थिइन्? र झाँसीकी रानी हामीलाई यादै छ कसलाई हामी भन्ने गर्छौँ। हेर्नुहोस्, अप्सन्स रहेको छ रानी पद्मिनी, रानी दुर्गावती, रानी लक्ष्मीबाई र रानी अहल्याबाई। र यसको करेक्ट आन्सर के हुन्छ? Rani Lakshmibai will be the correct answer of this question है। र नेक्स्ट क्वेसन रहेको छ, नेक्स्टमा तपाईँको रहेको छ, कानपुरमा 1857 को विद्रोहको नेतृत्व कसले गरे? यानि कि कानपुरसँग रिलेटेड क्वेसन छ यहाँनिर। कानपुरमा चाहिँ 1857 को विद्रोहमा कसले नेतृत्व गरेका थिए भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुहुँदैछ अप्सन्स है। अप्सन नम्बर एमा छ तान्त्या टोप, बीमा छ तपाईँको नाना साहेब, सीमा छ बहादुर शाह र डीमा छ मङ्गल पाण्डे। र जुन चाहिँ कानपुरमा नेतृत्व गर्नुहुने लिडरको नाम चाहिँ के रहेको छ भन्दाखेरि नाना साहेब। ओके, नाना साहेबले चाहिँ के गर्नुभएको थियो? कानपुरमा यस आन्दोलनलाई नेतृत्व गर्नुभएको थियो। र नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ, 1857 को विद्रोहमा प्रमुख सेनानी तान्त्या, ओके, टोपेको सम्बन्ध कहाँ थियो? यानि कि तान्त्या टोपेले चाहिँ कुन चाहिँ जग्गालाई नेतृत्व दिएको थियो यो 1857 को रिभोल्टमा भनेर यहाँ सोधेको छ। अप्सन्सहरू हेर्नुहोस्, अप्सन्स रहेको छ तपाईँको दिल्ली यहाँनिर एउटा अप्सन्स रहेको छ, कानपुर रहेको छ, झाँसी रहेको छ र ग्वालियर रहेको छ। र तान्त्या टोपले चाहिँ कुन चाहिँ जग्गालाई नेतृत्व दिएको थियो भन्दामा तपाईँको आन्सर हुन्छ यहाँनिर अप्सन नम्बर बी, यानि कि Kanpur will be the correct answer of this question. र यो 1857 जुनै पनि कम्पिटेटिभ इक्जाममा यहाँबाट क्वेसनहरू सोध्ने गरिन्छ, त्यसैले गर्दा एकदमै इम्पोर्टेन्ट मानेर पढ्नुहोस्, किनभने तपाईँले एउटा नभए दुईवटा क्वेसन अवश्य पनि यहाँबाट देख्न सक्नुहुनेछ है। र नेक्स्ट रहेको छ तपाईँको, कसले 1857 को विद्रोहमा मथुरा र वृन्दावनमा विद्रोहको नेतृत्व गरे? यानि कि मथुरा र वृन्दावनमा चाहिँ यो विद्रोहको, रिभोल्टको नेतृत्व चाहिँ कसले गर्नुभएको थियो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ अप्सन्स नम्बर एमा रहेको छ तपाईँको मन्थरा सेन, नम्बर टूमा देवी सिंह, वल्लभ भाइ पटेल अनि सुरेन्द्रनाथ ब्यानर्जी। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि देवी सिंहले चाहिँ के गर्नुभएको थियो? यो आन्दोलन मथुरा र वृन्दावनमा नेतृत्व गर्नुभएको थियो र यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी। र नेक्स्ट रहेको छ, कसले 1857 को विद्रोहमा क्रममा भारतीय सैनिकहरूलाई समर्थन गरे? ओके, यानि कि 1857 को जुन चाहिँ रिभोल्टमा चाहिँ कसले चाहिँ भारतीय सैनिकहरूलाई चाहिँ कसले समर्थन दियो भनेर सोधिएको छ। अप्सन्स रहेको छ तपाईँको option number A Rajguru, number B Birsa Munda, number थ्रीमा रहेको छ मङ्गल पाण्डे, फोरमा रहेको छ चन्द्रशेखर आजाद। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो मङ्गल पाण्डे। ओके, मङ्गल पाण्डेले चाहिँ भारतीय सिपोइजहरूलाई के गरेको थियो? सैनिकहरूलाई समर्थन दिएको थियो। ओके, नेक्स्ट रहेको छ 1857। ओके, 1857 को विद्रोहको प्रमुख कारण के थियो र 1857 रिभोल्ट हुनुको मुख्य कारण चाहिँ के थियो भनेर यहाँ सोधेको छ। अप्सन ए हेर्नुहोस्, ब्रिटिस शासनको कठोर नीतिहरू, यो पनि ठिकै हो है। ब्रिटिस शासनको कठोर नीतिहरूको पनि उहाँहरूले प्रोटेस्ट गरेको थियो। नेक्स्ट रहेको छ भारतीय राजा र रानीहरूको असन्तुष्टि, यो पनि ठिकै हो। र सैनिकहरूमा असन्तुष्टि, यो पनि ठिकै हो। र यसको करेक्ट आन्सर हाम्रो के हुन्छ? उपरोक्त सबै, यानि कि सबै आन्सर यो माथि दिएको अप्सन्सहरू भ्यालिड छ, यानि कि सबै करेक्ट हुन्छ है। र नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसन रहेको छ तपाईँको 1857 को विद्रोह कहाँबाट सुरु भएको थियो? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। रिभोल्ट अफ 1857 चाहिँ कहाँबाट सुरु भएको थियो? अप्सन्स तपाईँले देख्नुहुन्छ दिल्ली, लखनऊ, कानपुर अनि मेरठ है, चारवटा अप्सन्स रहेको छ। र यसको आन्सर भन्न अगाडि तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। यो पर्टिकुलर क्लासको तपाईँले पिडिएफ डिस्क्रिप्सन बक्समा गएर चेक गर्नु सक्नुहुन्छ, म लिङ्क राखिदिन्छु र यो एकदमै फ्री अफ कस्ट हुन्छ, तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। र तपाईँको लागि मैले यो लिङ्क छोडेको छु र जब तपाईँले यो लिङ्क क्लिक गर्नुहुन्छ त्यहाँ अन्य क्लासेसहरू पनि तपाईँले लिङ्क पाउनुहुन्छ, त्यहाँ पनि गएर तपाईँले चेक गर्नु सक्नुहुन्छ र कतिवटा तपाईँले नोट्सहरू किनेर पनि पढ्न सक्नुहुन्छ। एकदमै कम्ती मूल्यमा मैले नोट्सहरू राखिदिएको छु र आजको यो क्लासको पिडिएफ चाहिँ तपाईँको निम्ति मैले फ्री राखिदिएको छु, तपाईँले सिम्पली डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। र आउनुहोस् नेक्स्ट, अब यसको आन्सरतर्फ लागौँ र यसको आन्सर हुन्छ तपाईँको मेरठ, यानि कि मेरठमा। ओके, 1857 कहाँबाट सुरु भयो यो विद्रोह भन्दाखेरि चाहिँ मेरठ भन्ने जग्गा छ, त्यहाँबाट चाहिँ सुरु भएको थियो। नेक्स्ट रहेको छ 1857 को विद्रोहको क्रममा दिल्लीमा सम्राटको रूपमा घोषित भएको थियो, यानि कि कसलाई चाहिँ एम्परर अफ इन्डिया भनेर चाहिँ 1857 को जति पनि रेभोल्युसनरिजहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कसलाई डिक्लेयर गर्यो, उहाँ चाहिँ एम्परर अफ इन्डिया हो भनेर कसलाई रिइस्ट्याब्लिस गर्यो दिल्लीको थ्रोनमा भनेर सोधिएको छ। अप्सन्स रहेको छ नाना साहेब, बहादुर शाह जाफर, रानी लक्ष्मीबाई अनि तान्त्या तोपे। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बहादुर शाह जाफरलाई चाहिँ उहाँहरूले एम्परर अफ इन्डिया भनेर डिक्लेयर गर्नुभएको थियो। नेक्स्ट रहेको छ 1857 को विद्रोहको समय कानपुरमा भारतीय सेना प्रमुख को थिए? ओके, भारतीय सेना प्रमुख चाहिँ कानपुरमा कसले थियो, यानि कि कसले चाहिँ नेतृत्व दिनुभएको थियो आन्दोलनलाई? अघि पनि हामीले सायद यो डिस्कस गर्यो होला। यसको आन्सर हुन्छ तपाईँको तात्या तोपे। ओके, यसको आन्सर हुन जान्छ। नेक्स्ट रहेको छ 1857 को विद्रोहमा झाँसीकी रानीको भूमिका कसरी थियो, कस्तो थियो, यानि कि 1857 को जुन चाहिँ रिभोल्ट भयो त्यसमा झाँसीकी रानीको भूमिका चाहिँ के थियो भनेर सोधेको छ। हेर्नुहोस्, अप्सन्स रहेको छ विद्रोहको नेतृत्व गर्नु, ब्रिटिसलाई समर्थन गर्नु, यो त पटक्कै होइन, तटस्थ रहनु अनि विद्रोहको विरोध गर्नु। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन ए, त्यो चाहिँ हो तपाईँको विद्रोहको नेतृत्व गर्नु। ओके, र नेक्स्ट रहेको छ 1857। ओके, 1857 को विद्रोहको प्रमुख परिणाम के थियो? ओके, नेक्स्ट अप्सन्स रहेको छ भारतमा ब्रिटिस शासनको अन्यता, इस्ट इन्डिया कम्पनीको शासन अन्यता, मुगल साम्राज्यको पुनर्स्थापना र भारतीय स्वतन्त्रता। र करेक्ट आन्सर हुन्छ त्यसको तपाईँको इस्ट इन्डिया कम्पनीको शासन अनत्य। ओके, र तपाईँले मलाई कमेन्ट बक्समा गएर एउटा आन्सर दिनुहोस् है, इस्ट इन्डिया कम्पनी चाहिँ भारतमा कहिले आएको थियो? ओके, इस्ट इन्डिया कम्पनी चाहिँ कहिले बनाएको थियो त्यो तपाईँले कमेन्टमा गएर आन्सर दिन सक्नुहुन्छ। नेक्स्ट रहेको छ 1857 को विद्रोहलाई कसरी स्मरण गरिएको छ? ओके, 1857 को रिभोल्ट तपाईँले इन्डियन हिस्ट्रीमा है पढ्नुभएको छ भने यसलाई एकदमै इम्पोर्टेन्ट जग्गा दिएको छ इन्डियाको हिस्ट्रीमा 1857लाई। र यो विद्रोहहरूलाई चाहिँ कसरी स्मरण गरिन्छ हिस्ट्रीमा भनेर सोधिएको छ। अप्सन्स रहेको छ ए भारतीय स्वतन्त्रता सङ्ग्रामको पहिलो युद्ध भनेर, नम्बर बीमा रहेको छ भारतीय स्वतन्त्रता सङ्ग्रामको अन्तिम युद्ध, भारतीय स्वतन्त्रता सङ्ग्रामको मध्यम युद्ध र भारतीय स्वतन्त्रता सङ्ग्रामको सफल युद्ध। यो यसको करेक्ट आन्सर हुन्छ नम्बर ए, which is भारतीय स्वतन्त्रता सङ्ग्रामको पहिलो युद्ध, फर्स्ट वार अफ इन्डिपेन्डेन्स भनेर पनि हामी यसलाई चिन्ने गर्दछौँ है।
र नेक्स्ट रहेको छ, अब 1857 रिभोल्टको कुरा गर्दैछौँ हामी। त्यहाँनिर एनफिल्ड राइफलको कुरा नआउने त कुरै भएन, किनभने एनफिल्ड राइफल नै मेन कारण बन्न गएको थियो है। इन्ट्रोडक्सन अफ एनफिल्ड राइफल तपाईँहरूलाई यादै छ होला। यसमा चाहिँ पिग्स अनि काउको फ्याटलाई चाहिँ मेल्ट गरेर एउटा कार्ट्रेज बनाएको थियो, जसलाई चाहिँ the sepoys had to bitten off before they load the है वेपन। लोड गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले आफ्नो दाँतले टोकेर चाहिँ के गर्नु पर्थ्यो, त्यहाँनिर कर्तुसहरू भर्नु पर्दथ्यो। त्यसैले गर्दा उनीहरूले यसको प्रोटेस्ट गरेको थियो। र हेर्नुहोस्, एनफिल्ड राइफलको कर्तुस किन विवादास्पद थियो, ओके, किन विवादित थियो भनेर सोधिएको छ। अप्सन्स यहाँ छ र मैले भर्खरै तपाईँलाई आन्सर पनि भनिदिएँ जस्तो लाग्यो है। र यसको तिनवटा चारवटा अप्सन्समध्ये number C will be the correct answer। यो गाई र सुँगुरको चर्बीले बनिएको थियो, ओके। र गाई र सुँगुरको चर्बीले बनिँदा चाहिँ किन यो चाहिँ एउटा प्रब्लमेटिक सिचुएसन क्रिएट गरिदियो यसले भन्दाखेरि चाहिँ अब सेन्टिमेन्ट्स, रिलिजियस सेन्टिमेन्ट्स हर्ट भयो हिन्दुज र मुस्लिम्सहरूको। हिन्दुजहरूको लागि है एकदमै काउ एकदमै होली एनिमल हो, वेयर मुस्लिम्सको लागि एउटा पिग, उनीहरूले एकदमै नाम पनि लिनु चाहँदैन है। त्यसैले गर्दाखेरि दुइटै रिलिजियस ग्रुपको चाहिँ सेन्टिमेन्ट हर्ट भएको कारणले गर्दा उनीहरूले यसको विरोध गरेको थियो, ओके। र अप्सन हुन्छ तपाईँको नम्बर सी, यानि कि यो गाई र सुँगुरको चर्बीले बनेको थियो। नेक्स्ट रहेको छ, ओके, नेक्स्ट रहेको छ, I think यो तपाईँको आजको लास्ट क्वेसन हुनसक्छ है। र लखनऊमा 1857को विद्रोहको नेतृत्व कसले गरे? र लखनऊमा चाहिँ 1857को रिभोल्टको जुन चाहिँ नेतृत्व गर्नुहुने व्यक्ति को हुनुहुन्थ्यो? अप्सन्स रहेको छ बिरसा मुन्डा, बेगम हजरत महल, तान्त्या तोपे र नाना साहेब। र मलाई यसको आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा गएर दिनु सक्नुहुन्छ। र तपाईँले टेलिग्राम च्यानलमा जोइन गर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हुनेछ, जोइन गर्नुहोला। अनि जति पनि महानुभावहरूले च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि नोटिफिकेसन बेल आइकन पनि प्रेस गर्नुहोला। अब तपाईँले आफ्नो प्रिपरेसनलाई एकदमै निरन्तर रूप दिनुहोला, किनभने कुनै पनि मोमेन्टमा तपाईँको एडमिट कार्ड्सहरू इस्यु हुनसक्छ अनि तपाईँको इक्जाम पनि अब चाँडै कन्डक्ट हुन गइरहेको छ। त्यसैले गर्दा आफ्नो प्रिपरेसनलाई एकदमै रफ्तार दिन आवश्यक छ, यदि तपाईँ यो सर्भिसमा आउनु चाहनुहुन्छ भने है। र यसको आन्सर तपाईँले मलाई कमेन्ट बक्समा गएर दिनुहोला। र आजको लागि यति नै भन्दै छुट्नेछु। र तपाईँको निम्ति यो पर्टिकुलर क्लासको पिडिएफ चाहिँ तपाईँले लिङ्क राखिदिएको हुन्छु डिस्क्रिप्सनमा, गएर डाउनलोड गर्नु सक्नुहुन्छ। Thank you so much for watching.